सरकारको तर्फबाट अन्तिम पटक मधेसवादी दललाई वार्तामा आउन औपचारिक पत्र पठाएको एक साता बितेको छ। तर अहिलेसम्म सरकार र मधेसवादी दलबीच द्विपक्षीय वार्ता हुन सकेको छैन। हुन त शीर्ष तहमा मात्रै वार्ता गर्ने मधेसवादी दलको माग बमोजिम उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापा नेतृत्वको वार्ता समिति बाधक भए भङ्ग गर्ने अनौपचारिक जवाफ सरकारी तहबाट आएको छ। तर वार्ताका लागि मधेसवादी दलको ग्रीन सिग्नल आएको छैन। यता प्रधानमन्त्री ओलीले नै वार्ता छाडेर आन्दोलनमा केन्द्रित भएपछि मधेसवादी दललाई वार्ता र सहमति विरोधीको आरोप लगाउनु भएको छ।
अब आन्दोलन सिंहदरबार गेटमा। मैले केही नभने। म आन्दोलनको कुरा गर्ने साथीहरूलाई भन्न चाहन्छु, आउनुहोस् कुराकानी गरौँ। सबै जायज मागहरू, जायज तर्कहरूको सम्मान गरिन्छ, उचित कुराहरू पुरा गरिन्छ, जायज मागहरू पुरा गरिन्छ, आउनुहोस् कुराकानी गरौँ। अनि संवादमा नआउने, कुराकानीमा बोलाउँदा नआउने, सरकारले वास्ता गरेन भन्ने, कुराकानीमा आमन्त्रण गर्दा नआउने, नेपाली जनताले गर्न खोजेको के हो तपाईँहरूले भन्ने कुरा बुझ्छन् भन्ने कुरा म उहाँहरूलाई यसो सम्झाउन चाहन्छु।
वार्ताबाटै निकास खोज्न सकिने विश्वासमा रहेको सरकारी पक्ष मधेसवादी दलको वार्ता व्यवस्थाबाट रुष्ट मात्रै भएको छैन। उसले देशी विदेशी शक्तिको आडमा मधेसवादी दलले आन्दोलन थालेको आरोप समेत लगाएको छ। यता मधेसवादी दलले वार्ताका लागि राखेको शर्त खासै ठूलो छैन। उसले सत्तारूढ दलका शीर्ष नेतासँग मात्रै परिणाममुखी वार्तामा बस्ने भनेको छ। एउटा पक्षबाट वार्ता आह्वान, अर्को पक्षबाट बहिष्कार। यसले राजनैतिक निकास रोकेको मात्रै छैन, देशमा अस्थिरता लम्ब्याउने प्रष्ट सङ्केत गरेको छ। सरकार देशको अभिभावक हो, यसर्थ देशलाई निकास दिनेतर्फ बढी नै सजग र सचेत बन्ने हो कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।